नमस्कार सबैलाई, आजको यो भिडियो अलि विशेष छ। करिब 3 महिना अगाडि मैले युट्युब च्यानल सुरु गर्दा यहाँसम्म आइपुग्छु भनेर सोचेको पनि थिएन, तर तपाईहरुको माया र सपोर्टले आज 9000 भन्दा बढी सब्सक्राइब पुगेका छौँ। त्यसैले आज पहिलो पटक क्यामेराको अगाडि आएर मनदेखि धन्यवाद भन्न चाहन्छु। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, प्लिज भिडियो अन्तिम समय हेर्नुहोला, किनभने म क्यामेराको अगाडि आउन एकदम लजाउने मान्छे पनि हो होइन। हजुरको साथ र सपोर्टलाई धेरै धन्यवाद भनेर हजुरको क्यामेराको अगाडि आएर केही बोल्नु त मन थियो, तर क्यामेरासँग लास्टै डर लाग्थ्यो। तर त्यो डरलाई पछाडि फालेर आज हजुरहरूको माझमा आफ्नो अनुहार देखाएर हजुरहरूको माझमा आएको छु र हजुरले कति यति कम समयमा यति ठुलो साथ सपोर्ट माया हौसला देखाउनु भयो, त्यसको लागि हजुरलाई कसरी धन्यवादको प्रकट गरौँ भन्ने कुरा पनि थाहा नै छैन। र आजको यस भिडियोमा हजुरलाई धन्यवाद भन्दै आज मेरो बारेमा पनि केही बताउनेवाला छु र मेरो घरको बारेमा पनि बताउने छु र हजुरलाई मेरो घर पनि देखाउने छु। साथीहरू प्लिज भिडियो लास्टसम्म हेर्नुहोला, भ्लग कसरी बनाउँछन् भनेर थाहा पनि छैन, किनकि यो मेरो फर्स्ट भ्लग हो र एडिट सिडिट गर्न चाहिँ आउँदैन, त्यतिकै बनाइदिएको छु। कुनै गल्ती भए चाहिँ हजुरले आफ्नै भाइ सम्झेर माफ गरिदिनु हुनेछ, आशा चाहिँ लिएको छु है त साथीहरू। भन्दै लागौँ है त साथीहरू। साथीहरू यहाँ चाहिँ हाम्राहरू बोकाहरू रहेका छन्। हजुरलाई चाहिँ मैले हाम्रो दुईटा बोकालाई चाहिँ देखाउँछु होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दुईटा हाम्रो एउटा काले रहेको छ र एउटा अर्को पनि काले नै रहेको छ होइन। साथीहरू एकदम बदमास छन् होइन, लास्टै नै लड्न खोज्छन् होइन, एकदम खुसी लाग्छ गाइसहरू होइन। त्यही नै हो गाइसहरू चाहिँ के भनौँ र होइन, यस्तै रहेको छ। अस्ति हाम्रो चाहिँ चारवटा बोका थियो होइन, दुईटा बोका चाहिँ किराले खाइदिएको थियो माथि जङ्गलमा चराउन जाने बेलामा होइन। सेम यत्रै नै थिए बट खाइदियो होइन, के गर्नु होइन, खाइदिएपछि चाहिँ हामीले केही पनि भन्न सकेनौँ गाइस। र यहाँ चाहिँ हाम्रो बिसुन पनि सुकाउनु भएको छ, हेर्न सक्नुहुन्छ होइन, बिसुन पनि सुकाइदिनु भएको छ र त्यही नै हो गाइस होइन, हेर्न सक्नुहुन्छ। साथीहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फुलकोपीहरू चाहिँ रहेका छन् होइन। र उता चाहिँ हाम्रो यहाँ रहेको छ आलु होइन। अब आलु चाहिँ पुसमा चाहिँ यो आलु चाहिँ निकाल्ने हो होइन, खन्ने हो गाइस। र खन्ने पनि भइसकेका छन् र तल पनि हेर्न सक्नुहुन्छ यहाँ पनि आलु रहेका छन् होइन। अहिले चाहिँ हामीले दुईवटा बोरा आलु ल्याएका थियौँ होइन। आलु चाहिँ बवाल नै छन् भनौँ होइन। यो तल्लो घरमा पनि छ र तल्लो घरमा पनि छ र उहाँ तल पारी पनि रहेको छ गाइस होइन। अरूमा चाहिँ हामीले दबाई हालेर भ्याएका छौँ र उहाँ चाहिँ हामी अझै पनि दबाई हाल्न छ होइन। अब चाहिँ मैले त्यही दबाई हाल्ने भनेर चाहिँ सोचिरहेको छु होइन। अरू चाहिँ यही हो गाइस होइन। यहाँ चाहिँ आलु रहेको छ र हाम्रो चाहिँ जङ्गलमा चाहिँ घर रहेको छ होइन। माथि पनि जङ्गल छ होइन, तल चाहिँ माथि जङ्गल, तल चाहिँ खोलो छ होइन। र हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो आँगन हो गाइस। र आँगनमा चाहिँ हामीले अहिले चाहिँ मकै के अरे गुन्द्रो चाहिँ हामीले बुन्ने क्रम चलिरहेको छ होइन। हामीले चाहिँ गुन्द्रा बुनेर सकाइसकेका छौँ र चकटाहरू चाहिँ बुन्न चाहिँ लगाइरहेका छौँ र त्यही नै हो गाइस। र यहाँ चाहिँ हाम्रो घर रहेको छ र हाम्रो घरमा चाहिँ सबैजना काम गर्न जानुभएको छ होइन। र यहाँ चाहिँ म घर बस्नु चाहिँ म र आमा मात्र होइन। आमा चाहिँ खाटामा बसेर के गर्न लाग्छ केटाले भन्दै हेर्नुहुन्छ होइन, हेरिरहनु भएको छ गाइस। र उता चाहिँ हजुरलाई चाहिँ मैले देखाउनेवाला छु, हाम्रा भोसेहरू चाहिँ देखाइदिनेवाला छु होइन। उहाँ चाहिँ पङ्गलामा चाहिँ म सोध्छु मेरो कोठा रहेको छ, कोठा पनि देखाउँला कुनै दिन होइन। हेर्न सक्नुहुन्छ उहाँ चाहिँ हाम्रो पाडो रहेको छ, भसिरहेको छ र उहाँ चाहिँ हाम्रो अन्टी हुनुहुन्छ, बेहुन दुध दिनुहुन्छ होइन। त्यही हो गाइस। र हाम्रो चाहिँ यहाँ चाहिँ बोकाहरू बस्ने ठाउँ होइन, बोका बाख्राहरू, त्यो बाख्राहरू चाहिँ दिउँसोमा चाहिँ चराउन चाहिँ लानु भएको छ, किनकि घाँस काट्न सकिन्न गाइस होइन। एउटा कुरो यतिखेर घाँस पनि हुँदैन। र यता हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ ट्र्याक्टर रहेको छ होइन। र ट्र्याक्टर रहेको छ, ट्र्याक्टर चाहिँ हामी यहीँ राखेका छौँ। र हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घरबाट बाहिरको भ्यू हेर्न सक्नुहुन्छ होइन। एकदम बवाल छ गाइस होइन। गाउँ भनेपछि होइन, गाउँ भनेपछि रमाइलो नै हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो घर पनि देखिन्छ गाइस। र जे भए पनि र त्यही नै हो गाइस होइन। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ मेरो चाहिँ ल्यापटप रहेको छ होइन। र गाइस यस्तै रहेको छ गाउँघरमा होइन। हजुरलाई अब चाहिँ के देखाउँ र मम्मीले चाहिँ उता गुन्द्रा बुन्दै हुनुहुन्छ, आमाले चाहिँ साग के सुकाउँदै हुनुहुन्छ होइन। र साथीहरू उता चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ भक्कु रहेको छन् होइन। अहिले चाहिँ भक्कु फलिरहेका छन्, गर्मी पनि छ होइन। दिउँसोमा चाहिँ गर्मी हुन्छ र बेलुकीमा चाहिँ लास्टै नै जाडो हुन्छ, भक्कु पनि साधेर खाने होइन। र हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कुमेन्टो, यसको चाहिँ कुमेन्टो मिठाई बनाउने हो होइन। यहाँ चाहिँ हाम्रोमा चाहिँ आलु डढो होइन, त्यही भएर आलु डढेको कारणले चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ यो दबाई आलु चाहिँ नडढोस् भनेर चाहिँ हामीले दबाई हाल्नु पर्दो रहेछ होइन, पर्छ गाइस। र मैले चाहिँ अब मैले यस्तो काम चाहिँ मैले नै हो गर्ने होइन। र ट्याक्क चाहिँ मैले ल्याएर चाहिँ सबै चाहिँ रेडी पारेर चाहिँ उस दबाई हाल्न चाहिँ लागेँ होइन। र दबाई चाहिँ मैले केही समय नै हालेर चाहिँ भ्याइसकेको थिएँ गाइस। र हेर्न सक्नुहुन्छ होइन, हजुरहरूलाई पनि देखाउँ भनेर चाहिँ मैले हजुरलाई पनि देखाइदिएको छु। र त्यही नै गाइस, तपाईँहरूले पनि आलु लाउनु भएको छ कि नै भन्नुहोस् होइन। अहिले चाहिँ हाम्रो चाहिँ ठ्याक्कै 2 बजेको छ होइन। 2 बजे चाहिँ हाम्रो चाहिँ चिया खाने बेला पनि भइसकेको छ। र चिया चाहिँ मैले नै बनाउँछु होइन। घरमा चाहिँ चिया चाहिँ मैले मिठो बनाउँछु भनेर चाहिँ मैले नै बनाउँछु होइन। त्यही हो गाइस होइन। अब चाहिँ चिया चाहिँ मैले बनाउन लागिरहेको छु होइन। अब चाहिँ के बनाउँ र होइन, हजुरले पनि चिया बनाएको देखाउन होइन, के छ र भनेर चाहिँ मैले देखाएको छु होइन गाइसहरू। र हेर्न सक्नुहुन्छ ट्याक्क मेरो चिया पनि बनेर रेडी भइसकेको छ। र मैले चाहिँ फटाफट बाँडेँ होइन। हेर्न सक्नुहुन्छ 3 कप बनाएको छु चिया।
चिया पनि खाएर भइसकेका छौँ र नास्ता पनि खाएर भइसकेका छौँ। र आज चाहिँ यति नै गाइजहरू होइन। हजुरको साथ सपोर्ट देखाउँदै आउनुभएको छ र आगामी दिनहरूमा पनि हजुरको साथ हजुरको सपोर्ट हामीलाई देखाउनु हुनेछ आशा गरेका छौँ साथीहरू। र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फटाफट सब्सक्राइब गर्नुहोला, किनभने हामी 9000 सब्सक्राइब एकदम नजिक छौँ होइन। हजुरहरूको एक सब्सक्राइबले पनि हामीले यस्तै यस्तै भिडियोजहरू बनाउन मोटिभेसन मिल्नेछ। र यो चाहिँ हजुरलाई thank you भन्नका लागि चाहिँ यो भ्लग बनाएको थिएँ। र आशा छ हजुरलाई यो भ्लग मन पऱ्यो होला होइन। र मन नपरे पनि हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ कि भिडियो मन पऱ्यो कि नै भनेर होइन। मन पऱ्यो भने मन पऱ्यो भन्नु होला र मन परेन भने मन परेन भन्नु होला होइन। यो भिडियो चाहिँ हामीहरू जस्ट हजुरलाई thank you होइन। हजुरको छोटो समयमा नै हजुरले यति माया गर्नुभयो कि होइन, 3 महिनामा नै 9000 सब्सक्राइब चाहिँ कम्प्लिट गरिदिनु भएको छ। र हजुरलाई चाहिँ धेरैभन्दा पनि धेरै धन्यवाद भन्नका लागि चाहिँ यो भिडियो बनाएको थियौँ। र आजलाई चाहिँ यति नै होइन। र अरू चाहिँ के नै भनौँ र साथीहरू होइन, फर्स्ट भ्लगको होइन धेरै कमी कमजोरीहरू चाहिँ थिए होला। हजुरलाई के कमी कमजोरीहरू लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। यस्तै प्रतिक्रियाहरू दिनका लागि नै कमेन्ट बक्स खाली छ होइन। र हजुरहरूले एउटा सानो भए पनि एउटा कमेन्ट गर्नु होला होइन। हजुरको एउटा सानो कमेन्टहरूले पनि हामीले यस्तै यस्तै भिडियोजहरू बनाउन मोटिभेसन मिल्ने गर्छ होइन। र त्यही नै हो साथीहरू, अरू चाहिँ के भनौँ र होइन। र त्यही हो, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। र हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने हजुरको एक सब्सक्राइबले पनि होइन हामीले यस्तै यस्तै भिडियोजहरू बनाउन चाहिँ मोटिभेसन चाहिँ मिल्ने नै गर्छ होइन। र त्यही नै हो गाइसहरू चाहिँ के भनौँ र होइन। यही हो गाइस होइन, यस्तै चलिरहेछ गाउँमा होइन। दिनदिनै यता गयो उता गयो होइन। हिजो चाहिँ परीक्षा थियो, परीक्षा भ्याइएपछि चाहिँ हजुरलाई चाहिँ एउटा परीक्षा भ्याइएपछि के गरौँ के गरौँ भइरहेको थियो। त्यही भएर चाहिँ हजुरहरूको माझमा यो भ्लग चाहिँ बनाएको थिएँ। र भ्लग पनि लाभो भइसकेको होला होइन, लाभो भइसकेको छ। र त्यस कारणले गर्दा आजलाई चाहिँ मैले यतैनिर नै बिट मार्न चाहन्छु। आगामी दिनहरूमा मैले फेरि पनि विभिन्न सिरियलहरूको रिभ्यू लिएर आउनेछु। आशा छ हजुरले फेरि पनि ती रिभ्यू भिडियोहरूलाई असाध्यै माया गर्दै आउनुभएको छ र माया गर्नुहोला होइन। एउटा सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गर्नुहोला होइन, किन सब्सक्राइब कति भन्नु होला होइन। त्यही हो गाइस, र त्यही हो होइन। अरू चाहिँ के भनौँ र जाडो छ, अब चाहिँ गएर नुहाउने हो गाइस होइन। लास्टै पुस माघ चाहिँ नुहाउन पनि गाह्रो हुन्छ, एउटा नुहाउन पनि एउटा चुनौती जस्तो हुन्छ होइन। र त्यो चुनौती पनि एउटा पुरा गर्नु पनि एउटा मर्दाङ्गी हो भन्ने चाहिँ लाग्छ मलाई गाइस। र त्यही नै हो, अब अरू चाहिँ के भनौँ र होइन, धेरै नै बढी भयो भयो भनेको ऐनीबाट नै भनिरहेको छु। र आजलाई चाहिँ यति नै, मिल्नेछ अब आउने नेक्स्ट भिडियोमा। हस्त नमस्कार, जय नेपाल, जय Nepal। Like comment share subscribe अनि सेयर पनि गर्नु होला है त। हस्त नमस्कार। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने कमेन्ट बक्समा गएर एउटा यहाँ यो इमोजी चाहिँ पठाउनु होला है त भन्दै मिल्नेछ अब हामी हामीले न्यू भिडियोमा। तबतकको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल।